झ्याङ्गे बस्तीको कुखुरा फामफल फलिरहेको चिया मकै खाँदै हिँड्दैछ न। यहाँ चाहिँ बारीबाट काम गर्। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मैले ठुलो नानीलाई चाहिँ स्कुल पनि पठाइसकेँ। अब सानोलाई चाहिँ रेडी बनाइराखेको छु। अब चाहिँ म लिएर जाने साथीहरू र हेर्दैछौँ है आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। को मौसम चाहिँ आज पनि यस्तो धुम्म भइरहेछ है। गाउँघरहरू उँभोबाट धुम्म भएर आउँदैछ बादल। आज पनि दिउँसो पानी पर्ला जस्तो भइसकेको छ मौसम चाहिँ। अब चाहिँ छोरा रेडी भएर बसिरहेको छ, साथीहरू पर्खिरहेछ। अब चाहिँ स्कुल जानु।
नमस्ते सबैजना, म नमस्ते।
के भन्छ फेरि जोडले भनिदेऊ त।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिहालाई नमस्ते।
नमस्ते। अब चाहिँ हामी चाहिँ स्कुल गएको, साथीहरू चाहिँ ऊ पारी पुगिसक्यो भाइको है। म चाहिँ पुऱ्याउनु जाँदैछु। छिटो हिँड न, रनिङ। नानीलाई चाहिँ अल्छी लागिरहेको छ आज स्कुल जानु। जुत्ता मैला हुन्छ ल, मैला भयो भने चाहिँ कुट्छु नि म फेरि। अलग अलग हिँड। आज चाहिँ दिउँसो पानी नै पर्ला जस्तो छ मौसम हेर्दा चाहिँ। हामी चाहिँ दुईजना मात्रै भयो। छोरा ब्याग चाहिँ खै आमाकोमै छ भन्दैछ। चाहिँ साथीहरू हाम्रो घर छेउको सानो खोल्सा चाहिँ यत्रो ठुलो भएको छ, यस्तो पानी छ है। यतातिर पनि धुम्मिराखेको छ। यस्तो मौसम भइरहेछ। नानीको साथीहरू चाहिँ पर अगाडि सबैजना गइसकेको छ। त्यो लट्ठी फ्याँकिहाल त, लट्ठी बोकेर हिँड्दैछौ। बिहान बिहानको ड्युटी चाहिँ यस्तै छ मेरो है। पानी झरी भन्नु पनि पाउँदैन नानीहरूको स्कुल लागेपछि चाहिँ। नानी लुगामा मैला लाग्छ, त्यो फ्याँक। छिटो छिटो कुदा। मकै बोक्यो स्कुलमा खाने?
म भन्दिनँ म्यामले, अब म त खाइदिन्छु।
ला ला मकै खाँदै पो आयो अरे लु स्कुल।
यो
कसले दियो मकै?
म भन्दिनँ अब।
लु मकै खाँदै हिँड्दैछ नानीहरू चाहिँ स्कुल।
युडेनलाई चित्तुले मका दियो भन्दिनँ अब।
मै नि पोलेको मकै। त्यो कसले दिनुभएको मकै पोलेर?
बुझ्यो।
बोजूले स्कुलमा खानु भनेर दिनुभएको? अन्त
तिमीलाई खान्छ।
ए
म खाऊँ।
बारी बारी खानु।
स्कुललाई पुमार्थे मकै
हाम्रो छोराले चाहिँ भनिदिन्छ मकै खाँदा केही पनि हुँदैन, खानुपर्छ नि।
म त भनिदिन्छु।
दोकानबाट आउनुहुँदैछ, बाबा पनि दोकान आउनु भएको रहेछ। माथि चाहिँ फामफल फलिरहेको छ है। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा फलिरहेको रहेछ एउटा हाँगामा। र कान्छा दाजु घाँस पुग्यो। म यहाँ हेरिहाल्नुहोस् है, पुरा धम्की गर्दैछ यहाँ घाँस अहिले ल्याएर राखेर चाहिँ। कुखुरा चाहिँ कम्ती बिक्न छैन रहेछ है। लु को कोलाई चाहिन्छ अर्डर गर्नुहोस् है बस्तीको कुखुरा। यहाँ चाहिँ मैले बाहिरबाट खिच्दैछु है। कुखुराको फार्म हेरिहाल्नुहोस् है यहाँनिर। आम्मामामा, यहाँ चाहिँ कोरकनाथ पनि पाउँदो रहेछ। यस्तो मजाले पाल्नु भएको छ नि त यहाँ चाहिँ बाबैहरूले। ड्याम्मै फामफल चाहिँ यहाँ पनि ड्याम्मै फलिराखेको रहेछ है। यति बेला पो फल्दो रहेछ फामफल चाहिँ, सिजन है। ऊ माथितिर पनि पुरा ड्याम्मै फलिरहेको रहेछ। फामफल हो यो चाहिँ फलेको। त्यो यहाँ चाहिँ बिँ पाकिरहेको छ, ए फलिराखेको छ है, पाक्नु थालेछ सबै। म टिप्दैछु यहाँ चाहिँ अर्ग्यानिक बिँ चाहिँ पत्तामा लानु आँटेको है। यति चाहिँ टिपेँ है, कुहिएको पो रहेछ यो त, यस्तो मजाको। ए लु घाँसको भारी ठेलिदिनु अरे म चाहिँ। हाम्रो कान्छा दाजुको घाँसको भारी कम्ती बोक्नुपर्छ हो, कम्ती। आमामामा कत्रो बिग्न बोकेको नि भगवान्। सानो त नै लु भयो भयो लु।
डल्लो परेर उठ्दैछ। सानो झ्याङले फलेको खोर्सानी हेरिहाल्नुहोस् है, यहाँनिर ड्याम्मै फलिरहेको छ। यहाँतिर के मजाले फलेको, अम्बो पाक्नु पनि थालिसकेछ है। लु, यो चाहिँ पुरानो झ्याङलाई चाहिँ कटिङ गरेर रोप्नु भएको, यस्तो मजाले फलिरहेको छ, ड्याम्मै फलिरहेको रहेछ। खोर्सानी चाहिँ कत्रो कत्रो दाना हेरिहाल्नुहोस् है। डल्ले खोर्सानी चाहिँ नफलेको होइन, तर पुरा भुइँमा झर्दो रहेछ यति बेला खोर्सानी चाहिँ। यस्तो मजाले फलिरहेको छ, ड्याम्मै पाक्दै पनि रहेछ खोर्सानी चाहिँ। लु पाकेको हेर्नुहोस् त, आम्माम, कस्तो मजाले यति बेला पनि पाक्दो रहेछ, ड्याम्मै फलिरहेको छ। बिँ बोकेर जाँदैछु है काकाकोबाट। काकाकोमा चाहिँ ड्याम्मै फलिरहेको रहेछ नि त बिँ खोर्सानी है। आम्माम, क्या दामी फलिरहेको रहेछ। बिँ चाहिँ बोकिकन घर जाँदैछु, नानी पनि पुऱ्याइराखेर है। बिँ पनि लिएर आएँ घर है। बिँ चाहिँ मैले खाएको छुइनँ, कस्तो हुन्छ टेस्ट गर्नुको लागि ल्याएको। ए साथीहरू, अब चाहिँ दिउँसोको खाना बनाउनु आँटेको है। म चाहिँ चामल धोएर रेडी गरिराखेको छु यहाँनिर। अब चाहिँ पकाउने है, अब चाहिँ खाना पकाउने है। चामल चाहिँ अघि धोएर राखिरहेको थिएँ। बिँ पनि काटेर सकेँ है। अब चाहिँ यसलाई भुट्छु। खाना पनि पाक्यो है। खाना चाहिँ पाक्यो। सब्जी पनि रेडी भयो। अब चाहिँ बिँको सब्जी है। है, अब चाहिँ गुन्द्रुकको रस बनाउनु आँटेको म चाहिँ। कति च्याउ मात्रै खानुभएको भनेर बेसी नै कमेन्ट्स आयो कि, त्यसले गर्दाखेरि बिँ गुन्द्रुकको झोल है अब चाहिँ बनाउनु आँटेको म। टिम्बुर हालेको अचारी दामी बनाइदिएको छु। स्पेसल टमाटर पोलेको है, टिम्बुर हालेर चाहिँ यम्मी बनाइदिएको छु। हाम्रो खाना खानु सुरु है। यो चाहिँ बाबाको, यहाँ चाहिँ छ गुन्द्रुकको रस। आउनु है, खाना पस्केँ मैले। कस्तो भएको नि, मिठो भयो कि भएन? गुन्द्रुकको रस र बिँ साह्रो च्याउ मात्रै खायो भनेर कमेन्ट्स आयो कि, अन्त च्याउ छैन आज हो। कोही कोही बेला त यस्तो भेजिटेबल पनि खानु पऱ्यो नि। मिठो भएछ? बिँ मिठो हुँदो रहेछ। तितो त खानुपर्छ त अन्त। बिँ मन पर्दैन अरे, तितो रहेछ अरे लु। साह्रो च्याउ खाएको मात्रै कमेन्ट्स आयो कि, अन्त आज चाहिँ हाम्रो गुन्द्रुकको रस। बिँ मिठो छैन, तितो छैन त त्यो बिँ त।
अर्कै खालको बिउ हो नि त। तितो छ?
गुन्द्रुक कस्तो छ?
अमिलो, अमिलो।
गुन्द्रुक त मिठो।
तितो हुँदैन रहेछ यो बिउ। मिठो होला। अहिले चाहिँ पानी आएको जस्तो भएर हामी चाहिँ बारीबाट कुदेर घर आइपुग्यौँ है। घरमा आउँदा पानी रह्यो, सराङ राङ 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 छिम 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 आयो मात्रै है एकैछिन। अब चाहिँ हामी घरमा आयौँ है। अब चाहिँ घरमा आएर चिया पकाइ खाने। चिया पनि रेडी भयो अब चाहिँ है। चिया पनि रेडी भयो है। तातो तातो चाय।
के छ यो त? के हो गरेको क्या?
चुली। यहाँ चाहिँ बनाउने दिउँसोको खाजा है हाम्रो। बारीबाट काम गरेर आएको, खाजा खाने अरे फेरि हो। अब म चाहिँ बनाउन आँटेको अकबरे। अकबरे खानुपर्छ नि नानी। अकबरे खानुपर्छ हो। यो यहाँ चाहिँ हाम्रो पानी पनि उम्रियो है। चाहिँ लगाइदिने। त्यस्तो बेसी बनाउनु आँटेको छैन है, म त्यस्तो बेसी यस्तो मन पर्दैन नि त। त्यस्तो बेसी खानु पर्दैन नि त। अकबरेहरू त्यस्तो बेसी म खाँदिनँ, नानीहरूलाई दिँदिनँ त्यस्तो है। त्यो पुरा ज्यादा पिरो हुन्छ होला नि यो त।
मुन्टा अनि आलु।
खाएर आयो। लो, अकबरे पकाउने त्यस्तो आइडिया छैन है। अकबरे करेन्टहरू चाहिँ मलाई त्यस्तो आइडिया छैन। नानीहरूले खान्छन् त्यस्तो चाहिँ अलिअलि। हाम्रो खाजा पनि रेडी भयो।
पिरो खानु।
सर्टकट भन्छ यसलाई, सर्टकट।
सर्टकट?
सर्टकट खाजा।
सर्टकट खाजा अरे। बिस्तारै खानुपर्छ बाजे।
स्पेसल चिया। म चाहिँ बारीबाट काम गरेर आएको। मैले बनाएको थिएँ कि भाइले सबै खाइदिएछ। पिरो रहेछ नानी? तिमीले सबै खाइदियौ? छोरा?
के हो?
आप्पाको चिया सबै खाइदियौ?
पिरो अकबरे खाइयो भने चाहिँ।
पिरो भयो भाइ?
खास हुन्छ अकबर झोला हालेर खाँदैन, सुक्खा बनाएर खान्छ नि। उसले चाहिँ झोला हालेर बनाएछ।
तातो मिठो। हाम्रो दिउँसोको खाजाहरू चाहिँ। स्पेसल चिया पनि छ। पिरो भयो भने चाहिँ चिया खाइहाल्छु।